सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईहरुलाई मनोज गुरुङ युट्युब च्यानलमा। आज म तपाईहरु सामु धेरै पछि सावेथोङ्गा प्रोग्राम सम्बन्धी एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामी सावेथोङ्गा प्रोग्राम हामी अनलाइन क्लास कसरी जोइन गर्न सक्छौँ, हामी अनलाइनमा भाग लिएर घरमै बसेर ल्यापटपमा मोबाइलमा कसरी हामी क्लास पढ्न सक्छौँ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। र त्योभन्दा अघि मेरो युट्युब च्यानलमा नयाँ हुने साथीहरूले कस्ता खालको भिडियो बनाउँछु भन्दाखेरि सायोथोङ्गा प्रोग्रामको जानकारी दिन्छु म तपाईँहरूलाई। त्यसै गरी कोरियामा रहेका विभिन्न किसिमका ठाउँहरूको बारेमा जानकारी दिन्छु। तपाईँहरू यहाँ स्क्रिनमा मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ र सायोथोङ्गा प्रोग्रामको आइडी कसरी बनाउने, क्लासहरू कसरी जोइन गर्ने भन्ने बारेमा पनि सम्पूर्ण जानकारीहरू छ। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, अब हामी कति पनि ढिलो नगरिकन आजको हाम्रो विषयवस्तुतिर लाग्नेछौँ। सायोथोङ्गा प्रोग्राम हामीले पहिला पढ्दाखेरि हामी आफै क्लासमा गएर पढ्थ्यौँ। त्यति बेला चाहिँ हाम्रो यो माहौल एकदमै राम्रो थियो। कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू भेट्न सकिएन, जसले गर्दा चाहिँ अहिले हामी अनलाइन पढिरहेका छौँ र अनलाइन पढ्दाखेरि एकदमै सजिलो पनि भएको छ। पहिला हामी धेरै टाढा टाढा गाडीमा चढेर 8-9 घन्टासम्म हामी क्लासमा पढ्न पर्थ्यो भनेदेखि अहिले हामी रुममै बसेर 2-3 घन्टा मजाले पढ्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ धेरै नै सजिलो भएको छ। तपाईँहरूलाई म अब कसरी हामी क्लासमा जोइन हुने, कसरी हामी क्लासमा जाने, सरसँग हामीले कसरी कन्ट्याक्ट गर्ने, किनकि धेरै साथीहरूले कन्फ्युज हुँदो रहेछ। उहाँहरूले तपाईँहरूलाई मेसेज गर्नुभएको हुन्छ, तर कति साथीहरू ठाउँमा मेसेज पुग्दैन, किनकि हामीले फोन नम्बरहरू हाम्रो केआइआइपी सिन्चङ गर्दाखेरि बनाएको फोन नम्बर र अहिले युज गरिरहेको फोन नम्बरहरू पनि हाम्रो चेन्ज भएको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग टिचरले सम्पर्क गर्न सक्नु हुँदैन। र हामीले कसरी आफ्नो आइडीभित्र गएर हेर्ने, हामीले कसरी सिन्चङ गर्ने भन्ने विषयमा म तपाईँहरूलाई यो ल्यापटपमा सानो स्क्रिन गरेर देखाउने छु सुरुमा, त्यसपछि हामी फेरि कुरा गर्नेछौँ।
सुरुमा हाम्रो सोसियोनेटलाई चाहिँ हामी क्लिक गरौँ। सोसियोनेटबाट हामी क्लासको लागि सिन्चङ गर्छौँ। त्यसै गरेर हामी यहाँ गएपछि सायोथोङ्गा प्रोग्राममा गइसकेपछि आफ्नो लगइन गर्न सक्छौँ। तपाईँ लगइन गर्नु र यसरी आइडी लगइन भइसकेपछि तपाईँले यसलाई के पनि गर्नु पर्दैन, छोडिदिए हुन्छ। त्यसै गरेर माई पेजमा जानुभयो भने तपाईँहरू माई पेजमा गइसकेपछि तपाईँले यहाँ सिन्चङ गरेको ठाउँमा तपाईँहरूको यहाँ ख्वाजङ सिन्चङमा तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई यहाँनिर आफ्नो देखाउँछ सबै, तपाईँले कहाँ सिन्चङ गर्ने भन्ने देखाउँछ। सुरुमा चाहिँ अनलाइन सिन्चङ गर्दाखेरि चाहिँ हामीले आफूलाई कुन पाएक पर्छ भनेर तपाईँले हेर्ने हो। जस्तो गरेर तपाईँलाई मैले यो आइडीमा देखाइरहेको छु, यसमा चाहिँ ओदानगेको लागि देखाइरहेको छ अहिले। यस्तै गरेर देखाइसकेपछि तपाईँहरूले जस्तै तपाईँको 50 घन्टा हामी ओदानगे पढ्छौँ भनेदेखि जस्तै यसमा क्लिक गर्नुभयो भने के हुन्छ भनेदेखि यहाँभित्र जान सक्नुहुन्छ र तपाईँले यहाँनिर त्योमा चाहिँ पढाइ हुने, त्यो सेन्टरमा पढाइ हुने नाम खेङ्गी थामुनहा हाकियो सेन्टर रहेछ। त्यसै गरेर यहाँको फोन नम्बर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, 031 भनेर फोन नम्बर छ। त्यसको फोन नम्बर भइसकेपछि तपाईँहरू तल आएपछि कुन कुन बार पढाइ हुँदो रहेछ त भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ छ थोयोइल इरोइल थोइल इरोइल पढाइ हुँदो रहेछ, 9 देखि 13, 9 देखि 13 भनेर टाइम दिएको छ, 4-4 घन्टा। त्यसै गरेर यसमा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो कि मलाई चाहिँ पाइप पर्छ कि पर्दैन, मैले भ्याउँछु कि भ्याउँदिनँ पढ्न। यदि भ्याउनुहुन्छ भने तपाईँले यहाँनिर सिन्चङ गर्ने ठाउँमा गएर सिन्चङ गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले अनलाइन सिन्चङ गरिसकेपछि र तपाईँहरूलाई समस्या के पर्छ भनेदेखि जस्तै तपाईँहरूलाई कुन पढ्ने भन्ने हुन्छ, कुन पढ्ने कसरी पढ्ने भन्दाखेरि सरले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ कि तपाईँको त्यहाँ आइडीमा फोन नम्बर हुन्छ, तर आइडीमा फोन नम्बर हुँदाखेरि तपाईँलाई सरले मेसेज गरेको हुन्छ, तर मेसेज केमा गर्नुहुन्छ भनेदेखि उहाँले पर्सनल तपाईँको नम्बरमा पनि मेसेज गर्नुहुन्छ, त्यसै गरेर काकाओ टकमा पनि विशेष मेसेज गर्नुहुन्छ। र काकाओ टकमा मेसेज गर्दाखेरि पनि तपाईँले मेसेज आएन भनेदेखि जस्तै यहाँनिर क्लास सुरु हुने टाइम कहिलेदेखि छ भनेदेखि योमा चाहिँ तपाईँको 1:31 देखि क्लास सुरु हुने भनेर भनेको छैन, 2 बजेदेखि। त्यसै गरेर तपाईँले यस छ भनेदेखि तपाईँले 31 भन्दाखेरि 30 29तिर 1-2 दिन अगाडि नै तपाईँले यदि तपाईँलाई मेसेज आएन, कल आएन भने यहाँनिर हेर्नुहोस् त फोन नम्बर दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फोन नम्बर छ भनेपछि यस्तो खालको फोन नम्बर हुन्छ तपाईँको आइडी माथि, जहाँ तपाईँले सिन्चङ गर्नुभएको थियो त्यसको माथि तपाईँको यस्तो फोन नम्बर हुन्छ। त्यो फोनमा चाहिँ तपाईँले फोन गर्नुहोला। फोन गरेर मैले चाहिँ सम्पर्क हुन सकेन, सरले मलाई मेसेज गर्न सक्नु भएन, किन हो, सरको नम्बर दिनुहोस् न भनेर कन्ट्याक्ट गर्नुभयो भने यो अफिसको फोन नम्बर हो, जुन अफिसबाट तपाईँहरूले अनलाइन पढ्दै हुनुहुन्छ त्यो अफिसको फोन नम्बर हो। तपाईँले त्यहाँ फोन गर्नुभयो भने उहाँले तपाईँलाई सरको फोन नम्बर दिनुहुन्छ। र तपाईँहरूले सरको फोन नम्बर पाइसकेपछि तपाईँले त्यो फोनलाई काकाओ टकमा सेभ गर्नुहोला, किनकि उहाँले काकाओ टक नै युज गर्नुहुन्छ। कोरियामा धेरै जस्तो काकाओ टक युज हुन्छ, त्यही भएर काकाओ टक युज गर्नुहोला र त्यसलाई काकाओ टकमा सेभ गर्ने बित्तिकै तपाईँलाई म्यासेज देखाउँछ र काकाओ टकमा सरले जति पनि 14-15 जना साथीहरू हुनुहुन्छ पढ्ने, उहाँहरूलाई सम्पर्क गरेको हुनुहुन्छ र तपाईँलाई पनि त्यसमै ग्रुपमा जोइन गरिसकेपछि तपाईँलाई पनि म्यासेज आउँछ। म्यासेज आइसकेपछि कसरी पढ्ने, के पढ्ने भनेर सबै कुराहरू उहाँले म्यासेजमा पनि भनिदिनुहुन्छ र तपाईँले म्यासेजमा नै उहाँले एउटा वेबसाइटको तपाईँले लिङ्क पठाउनुहुन्छ र तपाईँले त्यो लिङ्कलाई क्लिक गरिसकेपछि एक दुईवटा प्रोसेसहरू त्यहाँबाट सुरु हुन्छ र तपाईँले मजाले सरसँग जोइन भएर क्लास पढ्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँलाई गाह्रो हुँदैन। त्यही हो, तपाईँले फोन नम्बरमा सम्पर्क गर्न सकिएन, समस्या भयो भने चाहिँ तपाईँले सिन्चङ गरेको सेन्टरभित्र गएर त्यहाँको फोन नम्बरमा फोन गरेर सरको फोन नम्बर मागेर तपाईँले काकाओ टकमा सम्पर्क गरेर सरहरूलाई त्यसरी तपाईँले अनलाइन क्लास पढ्न सक्नुहुन्छ। ओके साथीहरू, मैले तपाईँलाई यो कसरी अनलाइन सिन्चङ गर्न सकिन्छ र सरसँग कसरी सम्पर्क गर्न सकिन्छ भनेर तपाईँलाई जानकारी दिएँ। अब हामी फेरि आजको विषयवस्तुको इन्डिङतिर आउनेछौँ।
ओके साथीहरू, आज हामीले अनलाइन कसरी पढ्ने, कसरी सिन्चङ गर्ने, हामी टिचरसँग कसरी कन्ट्याक्ट गर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने मनोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूको सहयोगको लागि भनेर बनाएको हो, त्यही भएर यसलाई सेयर पनि गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेरसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गरेर राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते, जय नेपाल।